www.majjakotv.com रमाइलो छ।
तपाईँको मजाको टेलिभिजनमा भनिदिइहालौँ, न घाम पश्चिमबाट उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ। अरे म त उसको मर्द हो नि। तर त्यो समाचार सुनिसकेपछि चाहिँ नि त्यो दुइटै कुरा चाहिँ नि मेरो विश्वास भङ्ग भयो। छोटो जिन्दगी, यसलाई मजा त गराउनै पर्यो। मधुरमा त हाँसिरहेको थियौँ किनकि हामी सँगै थियौँ होइन, हेर्दै जाउँ भनिरहेको छ राजेश हमालले भन्ने कुरा पनि हो। त्यसले पनि दर्शाउँछ कि अझ पनि म आन्तरिक रूपमा चाहिँ असाध्यै जवानै छु भनेर। हामीले फ्यामिलीको चाहिँ नि योजना गरिरहेको छैनौँ हामीले, किनकि विवाह पनि एउटा बिन्दुमा गएर भयो, आफैमा मजा हुँदैन रहेछ, मजा गराउनु पर्दो रहेछ होइन। जवान देखिने, आकर्षक देखिने, सो त उमेरले साथ दिइरहेछ। अनि त्यो साइकल चालक राजेश हमाल चाहिँ नि अहिलेसम्म फरार छ रे।
आज हामीसँग मजाको टिभीमा मजाको कुराकानी गर्न महानायक राजेश हमाल हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
धन्यवाद, thank you.
के छ जिन्दगी, कतिको मजाको चलिरहेछ?
छोटो जिन्दगी, यसलाई मजा त गराउनै पर्यो होइन, विभिन्न तत्त्वको साथमा। त्यस कारण रमाइलोसँग गइरहेछ।
पछिल्लो समय तपाईँले मजाको टिभीमा साडी चोलीमा मजाको गफ गर्नुभएको थियो, त्यसमा युट्युबमा चाहिँ एकदमै हिट भएको छ, कमेन्ट पनि थुप्रै आएको छ।
हो,
तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया आयो?
एउटा कलाकार हो, कलाकारको रूपमा थिएँ म एउटा होइन, नारीको पात्र गरिरहेको थिएँ र त्यसको प्रतिक्रियाहरू राम्रै आयो। अब त्यो मेरो व्यक्तिगत प्रतिक्रिया भन्दा पनि एउटा पात्र गरेको प्रतिक्रिया सम्झिन्छु म। त्यसमा रेस्पोन्स राम्रै भयो, अनुभव पनि राम्रै भयो। अब हेरौँ चलचित्रले कस्तो गर्छ।
भाउजूले हेर्नुभयो त्यो मजाको गफ?
मलाई थाहा भएन है त्यो चाहिँ नि, अनेस्टली मलाई थाहा भएन, किनकि सोसियल नेटवर्कमा उसले के हेर्छ मैले के हेर्छु हामी त्यति उसको मतलब डिस्कस गर्दैनौँ। तर मेरो सामग्री भनेपछि कता न कता हेऱ्यो होला, तर प्रत्यक्ष रूपमा चाहिँ थाहा छैन मलाई।
साडी चोलीमा चाहिँ खासमा भाउजूले चाहिँ तपाईँलाई त्यति रुचाउनु भएन अथवा नदेख्न परोस् हुन्थ्यो भन्ने खालको नि आएको थियो बजारमा, यो के साँचो हो?
अरे म त उसको मर्द हो नि होइन, अब मर्द भनेर स्वीकारेको मान्छेलाई अचानक नारीमा देख्नु पर्दाखेरि त अचम्म त लागिहाल्छ उसलाई। त्यो कारणले मात्रै हो। तर अब एउटा कलाकारले गरेको भूमिका हो, त्यसमा त स्वीकार्य छ उसलाई। तर त्यही पनि कता कता आफ्नो मर्द चाहिँ नि मर्दै रहिदिरहोस् भन्ने चाहिँ नि उसको बढी चाहना छ।
त्यही त तपाईँहरूको एकदम उदाहरणीय जोडी फिल्म नगरीमा होइन? तर पछिल्लो समय के आयो भने यो सम्बन्धमा चाहिँ केही खटपट आयो है भन्ने खालको समाचार पनि आयो। तत्कालै तपाईँले फेरि दुईजनाको कभर फोटो पनि राख्नुभयो, यो कहाँबाट आयो के अलिकति छोटकरीमा भन्ने हो?
होइन, म दुईवटा कुरामा असाध्यै ढुक्क थिएँ के, हावा बिना पात चल्दैन र आगो बिना धुवाँ हुँदैन भन्ने कुरामा चाहिँ नि म असाध्यै विश्वास गर्थेँ। तर त्यो समाचार सुनिसकेपछि चाहिँ नि त्यो दुइटै कुरा चाहिँ नि मेरो विश्वास भङ्ग भयो। हावा नचलिकन पनि पात हल्लिँदो रहेछ र आगो नलागेको पनि धुवाँ आउँदो रहेछ। त्यस कारण मधुरोमा त्यस्तो केही पनि भएको छैन। र त्यो पनि एकदमै त्यो र्युमर्स आयो, त्यसलाई चाहिँ एकदम स्पष्टीकरण दिउँ भनेर गरे पनि होइन। तर कतिपय कुराहरू के हुँदो रहेछ भने सोसियल नेटवर्कमा आएकोमा आफू व्यक्तिगत हिसाबबाट रियाक्ट गर्ने भन्दा पनि त्यसलाई पढ्ने फ्यान्सहरू चाहिँ विभिन्न किसिमले रियाक्ट गर्नुहुँदो रहेछ। र त्यो फोटो पनि संजोगवश कस्तो भइदियो भने त्यही रियाक्सन गर्ने मध्येमा फ्यान्सले मलाई भन्नुभयो, राज दाई तपाईँहरूको यस्तो जोडीको पनि कहीँ यस्तो हुनसक्छ, ऊ यो फोटो पठाइदिएको छु मैले तपाईँहरूको, पहिले नेटवर्कबाट पत्ता लगाएर यो फोटो छापिदिनुहोस् राखिदिनुहोस् भनेर उहाँको रिक्वेस्ट आयो। त्यस कारण विशेष गरिकन त्यसको स्पष्टीकरण भन्दा पनि फ्यानको रिक्वेस्टलाई चाहिँ नि परिपूर्ति गर्दै आयो। मैले
भनेपछि त्यसले केही तनाव भयो अथवा केही तपाईँहरूबिच बहस केही?
मधुरमा त हाँसिरहेको थियौँ किनकि हामी सँगै थियौँ होइन। अब जुत्ता लाउँदाखेरि कहाँ सहज हुन्छ कहाँ असहज हुन्छ त्यो त लाउने मान्छेलाई थाहा हुन्छ होइन, बाहिरको मान्छेले जेसुकै भने पनि। त्यहाँ मधुरमा त एकदम हाम्रो लागि त त्यो जोक नै भयो र हामी हाँसी नै रहेको थियौँ।
लगभग तपाईँहरूको बिहे भएको 2 वर्ष पुग्यो होइन? 2 वर्ष पुगेको छ। के छ फ्यामिली प्लानिङ केही गर्नु सोच्नु भएको छ अथवा चासो छ यो चाहिँ दर्शक अब राजेश हमालको बिहे त भयो, अब राजेश हमाललाई बाउ चाहिँ कहिले बन्ने हो त भन्ने खालको पनि चासो छ, के भन्नुहुन्छ?
फ्यामिली प्लानिङको त दुईवटा अर्थ लाग्छ है।
एउटा चाहिँ नि फ्यामिली उत्पादन गर्नबाट बन्द गर्ने।
उत्पादनको कुरा गरौँ न त।
होइन, वास्तविकमा भन्ने हो भने हामीले फ्यामिलीको बारेमा छैन तपाईँको यो एकदमै मजाको कुराकानी हुँदाहुँदै पनि, हल्का फुल्का कुराकानी हुँदाहुँदै पनि गम्भीर कुरा के भनिदिन्छु भने म, हामीले फ्यामिलीको चाहिँ नि योजना गरिरहेको छैनौँ हामीले, किनकि विवाह पनि एउटा बिन्दुमा गएर भयो। त्यो बिन्दुमा भइसकेपछि हामीहरू चाहिँ यसमा अझ पनि सोचिरहेछौँ र हेरौँ, अब 2 वर्ष भयो, अब आगामी दिनले बताउने छ। तर अहिले चाहिँ नि हामी एकदमै फ्यामिलीमा गइहालौँ भनेर हतारोमा चाहिँ छैनौँ।
गाह्रो छैन, तर दर्शकहरू चाहिँ एकदम हतार गरे जस्तो लाग्छ कि त।
त्यही त हो नि त, होइन? धेरै मान्छेहरूलाई त्यो हुन्छ पनि, स्वाभाविक पनि हो, किनकि कसैले विवाह गरिहाल्छ भने विवाह गरिसकेपछि उहाँहरूको परिवार कस्तो होला, छोराछोरी कस्तो होला, होइन, छोराछोरी होस् भन्ने हुन्छ। तर होला, हेरौँ, हाम्रो अब त्यो कुनै न कुनै बेला योजनामा त आउला। तर योभन्दा अचम्म पनि लाग्छ होइन, अब विवाह त एउटा उमेरमा गऱ्यो, एउटा उमेरमा गरेपछि त्यसमा एकदम हतारिनु पर्ने हो, नहतारेर हेर्दै जाउँ भनिरहेको छ राजेश हमालले भन्ने कुरा पनि हो। त्यसले पनि दर्शाउँछ कि अझ पनि म आन्तरिक रूपमा चाहिँ असाध्यै जवानै छु भनेर।
होइन, तपाईँ जवानै हुनुहुन्छ भनेपछि पहिला बिहेको प्रसङ्ग आउँथ्यो, अहिले चाहिँ बच्चा कहिले हुन्छ भन्ने प्रसङ्ग आउन थाल्यो।
त्यो स्वाभाविक पनि हो, आउँछ पनि। अझ भन्नुहोस् न, अब फ्यान्सहरूको त आउँछ नै। अझ मेरो इमिडिएट परिवारहरू कोही पनि हुनुहुन्न, इमिडिएट भने बुवा आमा हजुरआमा कोही हुनुहुन्न। अझ उहाँहरू जीवित भएको भए त यो घरको दैनिकी नै कुरा हुन्थ्यो होला, चासोको विषय हुन्थ्यो होला। तर अब नजिकको त्यो व्यक्तिहरू नभएको कारणले गर्दाखेरि एकदम मेरो दैनिकीमा या घरको चाहिँ नि चासोको विषय चाहिँ बनिरहेको छैन यो। तर एउटा पब्लिक फिगर भए हुनाले कता न कता आज तपाईँले पनि उठाउनु भयो यहाँ, होइन, उठिरहन्छ।
विवाहको मजा चाहिँ के रहेछ, वैवाहिक जीवनको मजा छोटकरीमा अनुभव सेयर गर्नुहुन्छ कि?
हेर्नुहोस्, वैवाहिक जीवन एकदम अटो पाइलटमा चल्दैन होइन। वैवाहिक जीवन पनि जीवन जस्तै हो। जीवन समग्र रूपमा राम्रै छ, सुन्दर छ, मजाको छ, तर जीवनमा विभिन्न किसिमको चुनौतीहरू हुन्छन्, अप्ठ्याराहरू हुन्छन्, विभिन्न चुनौतीको सामना गर्नुपर्ने हुन्छ, विभिन्न चुनौतीको बाद पनि अगाडि बढेर चाहिँ जीवनलाई सहज बनाउनु पर्ने हुन्छ, त्यसैमा जीवन सुन्दर हुन्छ होइन। त्यही जीवनभित्रकै चाहिँ विवाह पनि हो। वैवाहिक सम्बन्ध पनि तपाईँले एकदम अटो पाइलटमा राखेर हाम्रो सुरुवात चाहिँ नि असाध्यै आत्मीयताबाट सुरु भएको सुरुवात हो, अब यो यसै गरी टिकिरहन्छ भनेर पनि सोच्नु भएन। त्यस कारण वैवाहिक सम्बन्धलाई चाहिँ नि आफैमा मजा हुँदैन रहेछ, मजा गराउनु पर्दो रहेछ होइन। र त्यो मजा गराउने चाहिँ नि दुवै पक्षबाट प्रयास भयो, दुवै पक्षबाट चाहिँ नि हामी एक आपसको जीवनलाई मजामै पारौँ, मजा गरौँ। तपाईँहरूको मजाको टेलिभिजनको सहायता बिना पनि मजा होस् होइन भन्ने पार्नको लागि चाहिँ नि एक आपसकै चाहिँ नि मिलिमतो हातेमालो हुनुपर्दो रहेछ।
अलिकति तपाईँको यो कपालको प्रसङ्ग निकालौँ। तपाईँ राजेश हमाल भन्ने बित्तिकै लामो कपाल भन्ने आउँछ, अझै पनि कपाल कालै छ होइन? के छ, कतिको छ यो, कतिको गाह्रो छ यो कपालको स्याहार सुसार गर्नलाई?
हेर्नुहोस्, यो कलकलाउँदो उमेरमा, यो हुर्किँदो उमेरमा कुनै कुराको चाहिँ नि असहज हुन्छ र तपाईँको कपाल स्वतः कालो हुने उमेरै भयो होइन, जवान देखिने, आकर्षक देखिने स्वतः उमेरले साथ दिइरहेछ गर्दाखेरि अब यो हुर्किने क्रममा त हुँदैन। अब भोलि गएर तपाईँहरू जस्तो अलिकति बुढेसकाल लाग्यो भने चाहिँ नि सोच्नु पर्ला, तर अहिलेको अवस्थामा चाहिँ नि यो एकदम स्वतस्फूर्त रूपमा भइरहेछ।
राजेश हमाल जवान छ, बुढो भएको छैन।
एउटा ध्रुव सत्य के हो भने तपाईँको मजाको टेलिभिजनमा भनिदिइहालौँ, न घाम पश्चिमबाट उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ।
एकदमै सही हो दाइ। धन्यवाद यहाँलाई, यहाँले मजाको टिभीलाई मजाको समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ मजाको टेलिभिजन हेर्ने दर्शकहरू, तपाईँका शुभचिन्तकलाई के भन्नुहुन्छ?
होइन, मजाको टेलिभिजन, मजाको कार्यक्रम चाहिँ नि म पनि असाध्यै मजाका साथ हेर्छु होइन। अस्ति नै त्यो अब साडीमा लगाएको कुरा पनि हामीले मजा गरिरहेको थियौँ। अब आज अहिले नयाँ व्यक्ति हुनुहुन्छ, उहाँसँग पनि भइरहेको छ, असाध्यै मजाको कुराकानीहरू हुन्छ, मजाको चाहिँ नि छलफल हुन्छ, मजाले चाहिँ नि यसलाई चाहिँ नि सम्प्रेषण गरिन्छ। यहाँहरूले पनि मजाका साथ यसलाई इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला।
तपाईँ एकदमै जोक्स भन्नुहुन्छ अरे, केही त्यो अहिले सुनाउन मिल्ने केही जोक्स छ शुभचिन्तकको लागि? तपाईँको विषयमा त धेरै जोक्स बनाएका छन् होइन, तपाईँले एउटा अवार्डमा जोक्स पनि सुनाउनु भएको थियो, अहिले रेडी हुनुहुन्छ सुनाउन?
अब यसलाई म असाध्यै छोटकरीमा भन्ने प्रयास गर्छु है त। भारतबाट चाहिँ नि एउटा बसभरि मान्छेहरू, यात्रुहरू आउनु भएछ है, भारतको सिमाना काटेर चाहिँ नेपालको राजमार्गमा हुँदै जानुभएको थियो अरे। उताबाट चाहिँ नि एउटा नेपाली साइकल यात्रु आइरहेको थियो अरे।
त्यो साइकलसँग चाहिँ नि त्यो भरिभराउ बस, भारतबाट आएको भरिभराउ बस चाहिँ ठोक्केछ। ठोक्केपछि बस चकनाचुर,
बस फुट्यो।
यात्रीहरू 80% चाहिँ नि घाइते सब ऊ। अनि त्यो साइकल चालक राजेश हमाल चाहिँ नि अहिलेसम्म फरार छ रे।
Thank you so much दाइ, साँच्चीकै मजाको।
Welcome, welcome.